भन्नु पाइएन, सबै सरी भन्ने, तिमीले सक्यो अब। ल सरी भन्नु तपाईँले, भाइ जान्छ।
त्यो एउटा भिडियो निकै भाइरल भयो नि, श्रमदाताले मान्छे कुट्यो अरे भन्ने खालको, त्यो हिसाबले चाहिँ भाइरल भयो क्या। त्यो वास्तविकता चाहिँ हिजो भएको चाहिँ के हो?
खास चाहिँ थियो र पो त्यसरी नचला त्यसरी नगर भन्दाखेरि त्यो गल्ती हुन्छ र भन्नु त। मैले गल्ती गरेँ भने मलाई दुई झापड हिर्काउनु न।
हजुर, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ एम डि शेर्पा दाजु, नमस्कार।
म छु। नमस्ते हजुर, नमस्ते पत्रकार बन्धुहरू।
हिजो एउटा भिडियो निकै भाइरल भयो नि, श्रमदाताले मान्छे कुट्यो अरे भन्ने खालको, त्यो हिसाबले चाहिँ भाइरल भयो क्या। त्यो वास्तविकता चाहिँ हिजो भएको चाहिँ के हो?
खास चाहिँ म माथिबाट श्रमदान नै गर्नु आएको थिएँ। यहाँ सर्दु खोला मुनतिर अब पानीले सबै कटौती भएको थियो र अनि आउँदाखेरि यो सानो पुलदेखि यही मासतिर टेम्पू रोकि नै राखेको थियो लेफ्ट साइडमा होइन।
हजुर हजुर
अनि त्यो भाइ, म पनि स्लो स्लोमै थिएँ, खासै त्यस्तो स्पिडमा पनि थिइनँ।
हजुर,
अनि सट्टै आउँदाखेरि उसले सट्टै काटेर ड्याममै ठोकाइदियो क्या। तर त्यत्रो धेरै पनि होइन, क्षति त मेरो पनि खासै त्यत्रो धेरै भएन, तर हात चाहिँ यहाँ चलाउनु भएको छैन।
भनेपछि उहाँले हजुर चोट पनि लागेको छ?
यहाँ होइन, यहाँ ठोकिएको नि, मजाले ठोकिएको थियो नि।
ए, यो त भित्र दखल पर्यो होला त।
अब यो अब उसलाई दखल परेछ के छ त्यो त अब उयो भएन, अब हस्पिटलमा गएर एक्सरे गर्दा थाहा हुन्छ। अनि के भयो भन्दा त अब तँ भाइ किन तँ देब्रेपट्टि हेरेर दाहिनेपट्टि पुरा काटेर त्यसरी गर्छस्, अनि त्यसरी नचला भनेर दायाँ बायाँ हेरेर चलाउनुपर्छ, मैले त्यसरी नै भनेँ।
हजुर,
हुन्छ दाइ, अब त्यसले पनि माफ माग्यो, मैले माफ पनि दिएको, तर एक दुई म रिसको झकमा एक दुई झापड चाहिँ हिर्काएँ मैले।
ए, तपाईँले त्यति भएपछि हिर्काइदिनु भयो।
मैले एक दुई झापड चाहिँ अलिकति अन्त अलिक होसियार गरेर चला भाइ, तैँले तँ त मर्छस् मर्छस्, तर तैँले गर्दा हामीलाई पनि मार्छस् भनेर मैले त्यति सम्झाएको छु। सम्झाएर पनि सबै कुरो ठिक भएर पनि त्यहाँदेखि चाहिँ अनि म लागेँ तल होइन, श्रमदानपट्टि गएँ।
हजुर
त्यहाँ गएको अनि त्यो एकजना अब चुल पाल्दैमा अब उयो हुन्छ, डन हुन्छ के हुन्छ भन्ने मलाई त्यो चाहिँ मलाई उयो लाग्दैन। तर त्यो भाइ पनि आइरहेछ अनि मलाई तपाईँले यसरी हात लाउनु भएछ, यस्तो गर्नुभएछ, मलाई लगाएर हेर त भन्छ घरि के भन्छ है, त्यस्तो गरेर मलाई तनाव दियो क्या हिजो। तर कसैलाई हात हाल्ने त्यसो गरेर डाइरेक्ट हामीले कसैलाई हात हाल्नु मिल्छ र भन्नु त, त्यहाँ गल्ती थियो र पो त्यसरी नचला त्यसरी नगर भन्दाखेरि त्यो गल्ती हुन्छ र भन्नु त। मैले गल्ती गरेँ भने मलाई दुई झापड हिर्काउनु न, म सुध्रिने मौका त पाउँछु नि यार, त्यो मात्रै हो मेरो भनाइ।
हजुर हजुर हजुर, भनेपछि हिजो टेम्पो चाहिँ देब्रेपट्टि रोकिएको थियो, तपाईँ माथिबाट आउँदै हुनुहुन्थ्यो,
हजुर। अनि फेरि देब्रेपट्टि हेऱ्यो, हजुर देब्रेपट्टि नै हेरेर दाहिने पुरै काटेर आउँछ। त्यसो गर्दा बिच सडकमा मेरो बाइक चाहिँ एक्सिडेन्ट गराएको हो उसले।
तपाईँ लड्नुभयो,
लड्यो नि, लडेर त्यहाँ टेम्पूसँगै त पुरै त यस्तो भएर बसिरहेको थियो नि, त्यस्तो भएको हो खास।
त्यस पछाडि तपाईँले 3 झापट हानिदिनु भयो।
मैले एक दुई झापड चाहिँ हिर्काएँ, दुई अब त्यो झापड भन्ने कति झापड हान्ने हो त्यस्तो त उयो छैन, एक दुई झापड चाहिँ हिर्काएको हो मैले। तर त्यस्तो त्यो उसलाई पनि क्षति हुने गरेले होइन, ए हल्का त्यो खासै के सामान्य हो, केही पनि भएको छैन त्यहाँ।
त्यसपछि अवस्था कस्तो भयो त त्यति बेला?
त्यति त्यो भाइलाई सम्झाएँ अरे, हुन्छ दाइ अब माफ दिनु, म यसरी हेरेर चलाउँछु भनेर गइसक्यो, ल म गएँ ल अब भनेर उससँग राम्रै त्यसरी चाहिँ उयो गरेर गएको भएर एकछिनमा त फेरि मेरो पछि पछि आइराखेको रहेछ क्या।
भनेपछि तपाईँ र टेम्पो ठोकिने बित्तिकै उहाँको गल्ती भइसकेपछि तपाईँले उठेर झापट हान्नुभयो रिसको झ्वाकमा, हान्न चाहिँ हानेकै हो।
हजुर हजुर, हानेकै हो त्यो त, नहानेको भन्दिनँ म।
त्यस पछाडि त्यहाँनिर तपाईँहरू मिल्नुभयो?
मिलेको त, मिलेर सकेर पनि अब भाइ अब यसरी नचला दायाँ बायाँ हेरेर हुन्छ दाइ म चलाउँछु, सरी म माफ दिनु भनेर त्यही भाइले भनेको पहिला मलाई है।
कसरी मिल्नुभयो त त्यहाँ?
ठिक छ मैले माफ दिएँ होइन, अब तँलाई खर्च गराउनु किन, अब तँ पनि अब गरी खाने मान्छे हो भनेर मैले केही पनि गरेको होइन क्या खासमा। तर त्यति गरेर म चाहिँ सट्टै गइहालेँ। त्यो गर्नु चाहिँ मेरो गल्ती भएछ। मैले पनि फोटो लिएर दुनियाँ एक्सिडेन्ट भएको सबै गरेर मैले प्रचार ठुलो बनाउनु पर्ने रहेछ क्या सानो इस्युलाई पनि, अनि त्यो चाहिँ राम्रो हुने रहेछ।
हजुर,
तर मैले त्यति छोडेर चाहिँ अब त्यो भाइलाई बिचरा गरी खाने मान्छे भनेर मैले चाहिँ त्यसरी छोडेर गएको होइन। उसले चाहिँ एकजना साथी कुन चाहिँलाई लिएर झ्याप्ले स्याप्ले को हो अब त्यो त मैले चिन्दिनँ है, एबिसिडी जो पनि हुन्छ, लिएर आएछ क्या मेरो पछि पछि तल तल यहाँ तल श्रमदान गर्ने ठाउँमा यहाँ मुनि छ नि त, त्यहाँ चाहिँ अब त्यहाँ अडाध्यक्षहरू पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो।
तल भन्नाले कहाँ? ए, तपाईँ खास श्रमदानमा हिँड्नुभएको हो?
उहाँहरूले अब मान्छे यस्तो उस्तो अब के थियो त्यहाँ सबै अब थियो, हाम्रै अडाध्यक्षहरू हुनुहुन्थ्यो थुप्रैजना त्यहाँ काम गरिरहेको थियो।
17 नम्बरका वडा अध्यक्षजी हुनुहुन्थ्यो।
अनि त्यहाँ बसेर अनि त्यहाँदेखि उहाँले नै अनि ल ए शेर्पाजी के हो अब सरी भनिदेऊ नि त भन्यो, सरी भनिदिएँ मैले पनि होइन, मैले पनि माफ त मागेको हो, त्यस्तो होइन, त्यतिमा मिलिसकेको हो।
हजुर, त्यही त यो श्रमदाताको टी सर्ट लगाएको व्यक्तिले चाहिँ माफी माग्यो भनेर चाहिँ अहिले ट्रोल बनिराखेको छ अहिले।
अब गल्ती त खासै अब कानुनी हिसाबमा जाने नै भयो भने म अब खासै माफी माग्नुपर्छ जस्तो त लाग्दैन। तर पनि मेरो मन चाहिँ कस्तो छ भने मेरो मन चाहिँ अब रिस उठेको बेलामा चाहिँ झाडुङ झुडुङ गरिहाल्ने होइन, फेरि अनि मन पलाइहाल्ने हो क्या हाम्रो चाहिँ। हाम्रो
त्यस पछाडि तपाईँहरू त्यति झापड हाने चाहिँ मिल्नुभयो तपाईँहरू।
मिलेको त मिलेर
पछिको घटनाहरू चाहिँ त्यो भिडियोमा आएको जुन छ नि त्यो चाहिँ
हजुर त्यो त धेरै पछिको हो, धेरै पछि भन्दा पनि समथिङ त्यहाँबाट मिलेर तल बसेर पनि म 10 मिनट जस्तो पछाडि मात्रै त्यो भाइहरू आएको थियो। दाइ यस्तो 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 भनेर भन्छ। फेरि म छक्कै परेँ क्या, अलिकति चिन्ता अकमकै पनि परेँ क्या जस्तो लाग्यो क्या। के भन्छ फेरि मिलिसकेर आइसकेको, जोसँग मिलिसकेको छ फेरि थर्ड पर्सन आएर चाहिँ किन मलाई यसरी गर्छ भन्ने मेरो चाहिँ त्यो भएको थियो। अब त्यसलाई पनि ठुलो इस्यु बनाउन सकिन्थ्यो होला मैले यति चाहेँ भने, होइन? गल्ती त मेरो त छ नि, गल्ती भए पो म चाहिँ डराउनु पर्ने हुन्छ, गल्ती नै छैन भने किन डराउनु भन्ने मेरो चाहिँ कुरो
हजुर त्यही त अहिले अब सामाजिक सञ्जालमा चाहिँ श्रमदाताले चाहिँ नि तपाईँको गल्ती गरेर चाहिँ माफी माग्यो भनेर त्यो खालको चाहिँ अहिले प्रचार।
हो। त्यस्तो व्यापक के होइन, गल्ती छ छैन त त्यो उतिको मान्छेहरूलाई गएर सोद्धा पनि हुन्छ। यहाँ मसँग आउने मामा पनि हुनुहुन्छ, यतै कता हुनुहुन्छ, यहाँ माथि बस्नु भएको छ, सोध्नु न, पछाडि उहाँ पनि बस्नु भएको छ होइन।
हजुर,
गल्ती मेरो छ भने म सिधै मेरो गल्ती छ भनिहाल्छु नि म, बरु मलाई दुई झापड हिर्काएर म सचिने चाहिँ मौका दिनुहोस् फेरि भन्ने हो। म चाहिँ त्यस्तो खालको मान्छे पर्छु, मलाई दुई झापड हिर्काऊ हो, सचिने मौका त पाउँछु नि म पनि, गल्ती छ भने त्यो खालको
तर तपाईँले त्यो झापाट हानेर गल्ती दोस्रो गल्ती गर्नुभएछ नि त।
होइन।
पहिलो गल्ती त उहाँले गर्नुभयो।
म त्यो उहाँले गरिहालेको हो, म मेन मिस्टेक त उसले नै गरेको नि। अब उसले आएर जम्मै यस्तो, म ठ्याक्कै यहाँ पनि यसरी लेफ्ट साइडबाट सट्ट राइट साइड घुमायो, ठ्याक्कै म पनि बिच बाटोमा आइपुगेको थिएँ बाइक होइन, ड्याम्मै ठोकेको नि। अब त्यो हजुर त्यही गरेँ, त्यही अलिकति अब त्यही हो, अब रिसको झोकमा अब त्यस्तो अलिअलि भइहाल्छ भाइ, किन यस्तो भयो र सम्झाउँदाखेरि अब त्यस्तो भइ नै हाल्छ।
त्यही त पहिलो गल्ती चाहिँ त्यो उहाँले गर्नुभयो, दोस्रो गल्तीमा फेरि तपाईँले गर्नुभएछ क्या। भनेपछि त्यो भिडियोमा आएको वास्तविकता चाहिँ यो हो।
तर त्यो वास्तविक त त्यही हो।
तर यो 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 अहिले जुन तपाईँले पछाडि भन्नुभयो नि, यो त अहिले थाहा छैन फेरि मान्छेलाई।
हजुर त्यही छ, त्यो भाइले चाहिँ मान्छे
सिधा श्रमदाताले काम बिगारेर माफ माग्यो भन्ने मात्रै आएछ।
हजुर त्यो पनि गलत जस्तो लाग्छ मलाई। वास्तविक घटना कहाँ भएको थियो?
अहिले जुन कथा तपाईँले सुनाउनु भयो नि त्यो घटना कथा
हजुर हजुर
अहिले चाहिँ छर्लङ्ग भयो क्या।
हजुर हजुर त्यही हो, मेन कुरो त्यही नै हो, त्यही भएको हो। अरू फाल्टो यस्तो उस्तो अब दुनियाँ मान्छेले यस्तो गर उस्तो गर, मान्छे उठाएर लियो के गर त्यो थाहा भएन। तर दुईजना टेम्पोमा आएको थियो त्यो झ्याप्ले केटासँग, तर मेरो पछि गरेर चाहिँ आएको रहेछ क्या उसले। तर त्यो आउनुको कारण के हो भन्छु क्या म, त्यहीँनिर डिसाइड भइसकेको कुरो हो नि त, फाइनल भइसकेको कुरो हो नि त। हामीले त अब जोसँग भएको थियो टेम्पोवालासँग त्यो भाइ पनि अब गरी खाने मान्छे भनेर मैले धेरै बुझेर चाहिँ मैले छोडिदिएको हो क्या। नत्र भने यहाँ हात दुखिरहेछ, एक्सरे गर्नु जानुपर्ने होला, हस्पिटल जानुपर्ने होला, दुनियाँ दिवाना गर्दा त्यस्तो छ नि।
अहिले शून्य जस्तो पनि छ त त्यो, यो सुनिरहेछ त त्यो,
यहाँनिर चलाउनु भएको छैन, जबरजस्ती उयो छाला नै उक्केको छ नि।
यो छालै उक्किगयो।
यहाँ खुन पनि आइरहेको थियो, अहिले खुन चाहिँ बन्द भएछ।
भित्री दखल परे जस्तो छ।
त्यो दुई पल्ट है के गरेँ उसलाई मैले खासै त्यस्तो चोट पराउने केही पनि गरेको छैन। दुई झापड लेसन सिकाएँ, सानो भाइ हो, अब मेरो छोरा सामानको पनि हो रहेछ भनौँ न। अब तर उसले पनि दायाँ बायाँ हेरेर चलाओस् के, टेम्पो चलाउँछु, ड्राइभिङ गर्ने सबैले गर्छ, म पनि गर्छु। मैले पनि लापरवाही गऱ्यो भने त अरूलाई पनि क्षति पुग्छ, मलाई पनि पुग्छ क्या। त्यो भन्नु चाहेँ क्या भाइ मैले, यति नै।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हजुर हस्, सत्य कुरो त्यही नै हो होइन।
हस् हजुर
अब मैले हिजो तपाईँहरूलाई पनि फोन गर्नु त अब तपाईँहरूको नम्बर चाहिँ थियो, अब मैले त्यसरी गरिनँ क्या, यो सानो कुरोलाई किन ठुलो, तर यिनीहरूले चाहिँ ठुलो बनाउनु खोज्दो रहेछ क्या भाइ, त्यस्तो मैले सोचेँ क्या। अब अबदेखि म पनि सचेत हुन्छु, जहाँ जे हुन्छ म टक्क फोटोसोटो खिचेर तपाईँहरूलाई ठ्याक्क देखाएर यो हो है भनेर देखाउँछु।
हस्, दोस्रो गल्ती गर्नु भएन।
मैले हिजो फोटो खिच्नुपर्ने हुन्थ्यो, गल्ती भएछ क्या, फोटो खिच्नै पर्ने थियो क्या मैले। हस् हस् भाइ, हस् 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 हस्।
हस्, धेरै धेरै धन्यवाद।
यसले गर्थ्यो। अनि एक झापड हान्ने आँट चाहिँ तपाईँलाई कसले दियो?
खुन निस्केको छ,
यसलाई चाहिँ किन कुट्नु भन्नु त?
अनि यसलाई चाहिँ यो गरेर दुनियाँ आँट कसले थियो, यसलाई चलाउनु तरिका आउनु पऱ्यो नि त।
तपाईँलाई छुने आँट चाहिँ कसले दियो भन्नु नि? चलिगयो यसलाई तरिका नआए पनि तपाईँले पुलिसलाई मरे, यसको पुलिसले उसले गर्छ नि त दाइ।
ल गएर हिँड न त त्यहाँनिर, कसको गल्ती छ, कसको गल्ती छ, हिँड नि त, हिँड।
गल्ती त यसको भने तपाईँले चाहिँ हात लाउनु चाहिँ किन हो त भन्नु नि त?
अनि यहाँ त्यसलाई चोट लागेको छ कि मलाई चोट लागेको छ? यहाँ हेर, होइन यहाँ हेर न, कसलाई चोट लागेको छ?
तपाईँलाई चाहिँ हात चाहिँ किन लाउनु भन्नु नि त दाइ? गल्ती जसको भए पनि चोट तपाईँकै भए पनि त दाइ, चोट जसको लु बोलाउनु त, बोलाउनु बोलाउनु लु बोलाउनु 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 तपाईँले बोलाउनु।
ल पुलिस बोलाऊ नि त, पुलिस बोलाऊ, पुलिस बोलाऊ नि त, लु पुलिस बोलाऊ, लु बोलाऊ, लु छलफल गर्ने नि पुलिस बोलाएर गरौँ नि त, लु सबै बोलाउने नि बोलाउ न तिमीहरू।
त्यसरी कुट्नु चाहिँ होइन क्या दाइ। तपाईँले हात चलाउनु तपाईँको गल्ती हो क्या, सबभन्दा ठुलो गल्ती तपाईँको हो दाइ।
जस्तो उसले यसले चाहिँ गल्ती गरेर मलाई मार्नु चाहिँ सही हुने,
यसले गल्ती तपाईँलाई जानी जानी मान्छेलाई मार्छु भने कसले कुदाउँछ गाडी?
कसरी जाने जाने यो उसलाई आफैलाई सोध न,
गाडी कसले कुदाउँछ त मान्छेलाई मार्छ भनेर?
यो आफैलाई सोध न गल्ती कसको छ,
एकछिन मैले सुने कि अब यसो होइन,
होइन अङ्कलले नि
गल्ती कसको छ सोध न।
एकछिन एकछिन शेर्पाजी यसो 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 एकछिन सुन शेर्पाजी, तपाईँलाई जानेर यो भाइ चिना भएर दुश्मनी भएर तपाईँलाई हानेको होइन।
नगर भनेको भइहाल्छ कि, किन हात तपाईँले?
यहाँ सुन्नु पहिले, मेरो कुरा सुन्न, मेरो कुरा सुन्नु न पहिले, मेरो कुरा सुन्नु पहिले, मेरो कुरा सुन्नु पहिले।
होइन त्यो म मान्दैछु, त्यही भएर त मैले छोडिदिएको त। त्यो अघि नै मिलाएर आएको हो मैले।
त्यो नि भक्की भएको हानेको अरे हौ।
तपाईँ यहाँ सुन, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु। गाडी घोडा कुदाउने मान्छे दुर्घटना हुन्छ।
उसलाई चोट लागेको छ कि मलाई चोट लागेको छ?
पहिले सुन्नु न तपाईँलाई सुन्नु भनेको मैले।
यहाँ हात चलाउनु भएको छैन मेरो। भन्नु
तपाईँ यहाँ सुन्नुहोस्, यो भाइले जाँदा तपाईँलाई गरेको होइन, दुर्घटना भयो तपाईँको भोलि, अहिले तपाईँको हात चलाउनु मात्रै भएन, भोलि हात भाँचिन्थ्यो होला, खुट्टा भाँचिन्थ्यो होला, गर्नु पर्थ्यो होला, गाडी घोडा हुन्छ। तर चाहिँ गाडी घोडा भनेको तपाईँलाई मार्ने उद्देश्य राखेर तपाईँ दुश्मनी भएर होइन, हुन्छ। त्यस्तो बेलामा हात लगाउने कुट्ने चाहिँ होइन, गल्ती तपाईँकै हो। गाडी घोडामा मान्छेको जीवन जान्छ, तर के भन्दाखेरि उद्देश्य तपाईँलाई चिनेर, यहाँ सुन्न, दुश्मनी भएर होइन।
ल ठिक छ त, गल्ती भयो भने जाउँ न त लु।
तपाईँले आफूभन्दा सानो भाइ, यहाँ सुन्नु, आफूभन्दा सानो भाइ भए पनि तपाईँले भाइ रिसाको झोकमा म लडेको सुरुमा दुःख हो, त्यही भएर मैले हात लगाएर सरी भन्नुपर्छ।
मैले पनि दुश्मनी भनेर थोरै हो त, राम्रो चलायो भनेर मैले चाहिँ
तपाईँको गल्ती तपाईँको हो, उपचार गर्नु अरू गर्नु उसको दायित्व हो, तर हात लगाउनु तपाईँको गल्ती हो।
होइन, उसले पैसा दिन्छु भन्दै थियो, पैसा दिनु पर्दैन तर राम्रो चला भनेको मैले।
अनि पैसा दिनु पर्दैन, कुर्छु त भन्नु पाइएन। सबै सरी भन्ने तिमीले सक्यो अब, ल सरी भन्नु तपाईँले, भाइ जान्छ, सरी भन्नु तपाईँले भन्नुपर्छ, त्यो आफूभन्दा छोरा भयो भन्नु।
अब उसले चाहिँ मलाई त्यसरी
तपाईँ दायाँ लडाएको त उसले, तपाईँले चाहिँ कस्तो तपाईँ मूर्ख मान्छे रहेछ हौ न।
ल सरी सरी लु है।
ल हो, ल ल बाबु, ल है, ल।
के भएको थियो? ए ऊ यहाँ बाटोमा आउँदा आउँदा यार उता हेरेर यता टर्निङ काटेर आयो, गडम्मै मलाई हान्यो नि।
टेम्पूले
अँ
अनि तपाईँले कुटिदिनु भयो नि?
म त त्यो छोड्दै छोड्दिनँ, कसै बाउ आयो भने छोड्दिनँ म त फेरि। यस्तो जहाँ छ।